दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, नेपालको संविधान 2072 ले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। धारा 36 मा भनिएको छ, प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। यसकारण पनि राज्यले नागरिकका अन्य हक अधिकारसँगै खाद्य अधिकारको पनि सुनिश्चितता गर्नुपर्छ। नागरिकलाई यही अधिकारको अनुभूति दिलाउन प्रदेश सरकारले अनुगमनलाई तीव्रता दिएको छ। हाम्रा कैलाली संवाददाता निर्मला खडायतले पनि बजार अनुगमनलाई समेटेर यो सामग्री पठाएकी छिन्।
कोरोना महामारीका कारण समग्र विश्व प्रभावित बन्यो। सबै क्षेत्रहरूले कोरोनाको कारण ठूलो क्षति बेहोर्नु पर्यो। यही बेला नेपालीहरूको महत्वपूर्ण चाड दशैं सुरु भइसकेको छ भने तिहार तथा छठ नजिकै आएको छ। यसरी चाडबाडमा विभिन्न वस्तुहरू मूल्यवृद्धिसँगै कालोबजारीका घटनाहरू पनि हुँदै आइरहेका छन्। यही कुरालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले शान्ति सुरक्षा कायम राख्नुका साथै सरकारवालाहरूसँगको समन्वयमा बजार अनुगमनलाई बढाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट।
प्रदेशका सुरक्षा निकायहरूलाई बसालेर समग्र प्रदेशको अहिलेको सुरक्षाको स्थिति र अब हुने जो हाम्रा दशैं तिहारहरू जो छन् यो समयमा अलिकता धेरै यस्ता गतिविधि बढ्ने भएको हुनाले यसको लागि एउटा कार्यक्रम नै तय गरेर सुरक्षा योजना नै तय गरेर अगाडि बढ्नुपर्छ भनेर पनि मैले सबैलाई निर्देशन पनि दिइसकेको छु। दोस्रो कुरा, हाम्रो खुल्ला सिमाना छ, सिमानामा अलिकता तस्करीहरू हुन्छन्, चोरी निकासी हुन्छ, यसलाई रोक्नको लागि पनि कडाइपूर्वक तरिकाले प्रहरी प्रशासन लाग्नुपर्छ र यसमा कुनै पनि छोड्नुपर्ने जरुरी छैन, किनभने सुरक्षा निकायमाथि नै तस्करहरूले हमला गरिसकेपछि, एउटा भनौँ न हत्या नै गरिसकेपछि अब त्यसलाई कुनै रूपबाट पनि त्यसलाई कम आँक्नु हुँदैन। त्यसकारणले सबै ठाउँहरूमा कडाइपूर्वक तरिकाले लाग्नुपर्छ र सुरक्षाको विश्लेषण गर्नुपर्छ र जुन ठाउँमा त्यस्ता घटनाहरू अलि संवेदनशील ठाउँहरू जो छन् त्यो ठाउँमा विशिष्ट खालको सुरक्षा योजना बनाएर लागू गर्नुपर्छ र साधन स्रोतबाट केही कमी छ, समस्या छ, त्यो अहिले हामीसँग त्यति उपलब्ध छैन र त्यसको लागि पनि प्रदेश सरकारले जे गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर भनेको छौँ र समग्र रूपबाट योजना बनाएर नै अगाडि बढ्ने कुरा रहन्छ। सबै जिल्ला प्रशासन कार्यालयहरूलाई योभन्दा पहिले पनि हामीले जानकारी दिइसकेको स्थिति हो कि बजारमा हुने कालो बजारीको कुरा छन्, पुराना डेट एक्सपायर भएका वस्तुहरू बिक्री गर्ने कुराहरू छन्, यी सबै कुराहरू जो छन् यसको लागि एकदमै सम्बन्धित जिल्ला प्रशासनले यसको अनुगमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ। यदि कसैले त्यस्तो गरेको छ, गलत कानुन विधिभन्दा बाहिर गएर काम गरेको छ भने त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर योभन्दा पहिले पनि हामीले निर्देशन जारी गरिसकेका छौँ र अहिले पनि हामी सम्बन्धित मन्त्रालयबाट, खास गरेर आन्तरिक मामला मन्त्रालयबाट सबै जिल्ला प्रशासन कार्यालयहरूमा यो समयमा सुरक्षाको योजना, अखाद्य वस्तुहरूलाई रोक्ने कुरा र कालाबजारीलाई रोक्ने कुराहरू र जहाँ जहाँ अब जुवा तास विभिन्न चिजहरू मदिराहरू धेरै हुन्छन् यी सबैलाई रोक्नुपर्छ भन्ने कुराहरूमा सबै जिल्ला प्रशासनहरूलाई रोक्नको लागि तयार रहन र आफ्नो क्षेत्रमा यस्ता गतिविधि नहुन दिनको लागि निर्देशन जारी गर्ने कुरा नै हुन्छ र हामीले भनिसकेका छौँ।
जिल्ला प्रशासन कार्यालय कैलालीले पनि चाडपर्वका बेला अनुगमन भइरहेको जनाएको छ। उपभोक्ताहरूले बजारमा अखाद्य वस्तु बिक्री वितरण भइरहेको गुनासो गरेपछि बजार अनुगमन बढाएको प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको भनाइ छ।
हामीले एउटा अनुगमन टोली गठन गरेका छौँ हैन। अब यसमा चाहिँ अब जिल्ला प्रशासन कार्यालयको एकजना अफिसर हुनुहुन्छ, अनि त्यसपछि वाणिज्य आपूर्ति कार्यालयको चाहिँ अब प्रमुख हुनुहुन्छ त्यसमा। त्यसपछि अरू पनि स्टेक होल्डरहरू, स्थानीय चाहिँ तहको प्रतिनिधि पनि छ, प्रहरीको प्रतिनिधि होइन, सबै राखेर एउटा अनुगमन चाहिँ गरेर यसलाई हामी निरन्तर रूपले चाहिँ अब चाहिँ अनुगमन गरेको अवस्था छ भने अरू चाहिँ अब कुनै ठाउँमा गुनासो आयो भने त्यसलाई गुनासोमा तुरुन्तै अब हामी अनुगमन टोली खटाएर त्यसलाई चाहिँ स्पोटमै चाहिँ जरिवाना गर्ने त्यो काम पनि भइरहेको छ। यसको साथसाथै अब अहिलेको चाहिँ अहिले उपभोक्ता हक संरक्षण ऐन चाहिँ यसले चाहिँ अब मुख्य चाहिँ अनुगमनको चाहिँ अब स्थानीय स्तरमा जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई चाहिँ दिएको छ र स्थानीय सरकारलाई पनि हामीले चाहिँ पटक पटक अनुरोध पनि गरेका छौँ अब अनुगमनको लागि र हामीले उहाँहरूले चाहिँ अनुगमनको लागि चाहिँ अब उहाँलाई सपोर्ट पनि गरेका छौँ। फेरि प्रदेश सरकारले पनि चाहिँ अब एउटा कमिटी गठन गरेको छ होइन, त्यो कमिटीसँग पनि समन्वय गरेर अब अनुगमन गर्ने काम चाहिँ निरन्तर रूपले चलेको अवस्था हो।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीका प्रमुख कमलपुन मगरले श्रावण याता मात्रै 27 व्यापारीलाई 4 लाख दण्ड जरिवाना गरिएको जानकारी दिनुभएको छ। दशैं तिहारको मौका छोपी कालोबजारी गर्नेहरूलाई नछोडिने उहाँको भनाइरहेको छ।
उपभोग्य म्याद समाप्त भएका वस्तुहरू बरामद भएका छन् र जस्तै कोही कस्मेटिक सामानहरू, कोही खाद्य वस्तुहरू र त्यस्ता वस्तुहरू हामीले जफत गरेका छौँ र त्यो जफत गरेर हामीले नष्ट गरेका छौँ। अनुगमन निरन्तर रहन्छ। यो दसैँ तिहारको बिदाको समयमा पनि पसल, तरकारी पसलहरूको हामी अनुगमन गर्छौँ, नियमित रूपमा गर्छौँ।
अहिले विशेष गरी दशैं लक्षित बजारमा अखाद्य वस्तु, म्याद गुज्रिएको वस्तु, उत्पादन मिति नभएका तथा मूल्य निर्धारण नगरिएका वस्तुमा सबैभन्दा बढी उपभोक्ता ठगिएका छन्। यसतर्फ सम्बन्धित निकाय गम्भीर भएर लाग्न आवश्यक रहेको सर्वसाधारणहरूले बताएका छन्। प्रदेश सरकारले पनि अनुगमनलाई चाडपर्व केन्द्रित मात्रै नबनाएर अब हरेक समय हरेक सिजनमा अनुगमन गरिने जनाएको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीले श्रावण यता 27 व्यापारीलाई 4 लाख रुपैयाँ दण्ड जरिवाना गराइसकेको छ। प्रदेश सरकारले अनुगमनलाई चाडपर्व केन्द्रित मात्रै नराखी अब सधैँ जसो अनुगमन गरिने जनाएको छ। जनताको अपेक्षा पनि यही रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले चाडपर्वमा हुने कालो बजारी नियन्त्रण र अखाद्य वस्तुको बिक्री वितरण नियन्त्रणमा विशेष जोड दिएको छ। दशैं तिहारमा हुने कालो बजारी नियन्त्रण र अखाद्य वस्तुको बिक्री वितरण नियन्त्रणका लागि प्रदेश सरकारले विभिन्न संयन्त्रहरू परिचालन गरेर अनुगमन गरिरहेको छ। साथै दशैं तिहारमा हुन सक्ने सम्भावित घटनाहरूलाई मध्यनजर गर्दै शान्ति सुरक्षामा पनि कडाई गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकार मातहतका कार्यालयहरूले अहिले विभिन्न जिल्लाहरूमा अनुगमन गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय, स्थानीय तह र प्रदेश सरकारको समन्वयमा बजारमा रहेको खाद्य वस्तुहरूको अवस्थाका बारेमा अनुगमन भइरहेको छ। यसै सन्दर्भमा प्रदेश सरकारले गरेको अनुगमनको कार्यस्थलमा पुगेर हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले यो सामग्री पठाएका छन्।
दशैं तिहारमा हुने कालोबजारी नियन्त्रण र अखाद्य वस्तुको बिक्री वितरण नियन्त्रणका लागि प्रदेश सरकारले विभिन्न कार्यालयहरू परिचालन गरेर अनुगमनलाई तीव्रता दिएको छ। सँगसँगै दशैं तिहारमा हुने विभिन्न घटनाहरूलाई मध्यनजर गर्दै शान्ति सुरक्षाको कार्यमा पनि विशेष जोड दिएको छ। सुदूरपश्चिम प्रदेश सरकार मातहतका कार्यालयहरूले अहिले विभिन्न जिल्लाहरूमा अनुगमन गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय, स्थानीय तह र प्रदेश सरकारको समन्वयमा बजारमा रहेको खाद्य वस्तुहरूको अवस्थाका बारेमा अनुगमन भइरहेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुर, भीमदत्त नगरपालिका, घरेलु तथा साना उद्योग कार्यालय, कृषि ज्ञान केन्द्र, भेटनरी तथा पशु सेवा विज्ञ केन्द्र, जनस्वास्थ्य कार्यालय कञ्चनपुर लगायतका निकायहरूले महेन्द्रनगर बजार र पेरिफेरीमा बजार अनुगमन गरिरहेका छन्। अनुगमनका क्रममा म्याद नाघेका र अखाद्य वस्तुहरूलाई जफत गरिने गरेको छ भने मापदण्ड नपुर्याएका, दर्ता नगरी चलाएका वा अन्य प्रक्रिया नपुगाएका व्यवसायीहरूलाई अवस्था हेरी दण्ड जरिवाना या सचेत गराइने गरेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरकी प्रशासकीय अधिकृत कल्पना भट्टले दशैं तिहारको मौका छोपी कालोबजारी हुने र अखाद्य वस्तु बिक्री वितरण गर्ने भएका कारण आफूहरूले अनुगमन थालेको बताउनु भएको छ।
जिल्ला प्रशासनले चाहिँ अब अनुगमन टाइम टाइममा जनगुनासोहरू आइ नै राखेको हुन्छ। त्यो गुनासोको भरमा चाहिँ हामीले टाइम टाइममा गरि नै राखेको हुन्छन् अनुगमन। अहिले चाहिँ विशेष गरी चाहिँ यो दसैँ तिहारलाई लक्ष्य गरेर सबै मान्छेहरूले चाहिँ अब केही कालोबजारी गर्ने अनि एक्सपायर्ड सामानहरू बेच्ने भनेर यसैलाई लक्ष्य गरेर चाहिँ अहिले हामीले चाहिँ एउटा संयुक्त अनुगमन समिति जस्तै बनाएर अहिले बजार अनुगमन स्टार्ट गरेको। पोहोरभन्दा चाहिँ अलिकति अहिले चाहिँ एक्सपायर्ड सामानहरू कम भयो। त्यसको चाहिँ मेन रिजन चाहिँ या त उपभोक्ता सचेत भएको हुनुपर्छ, अनि दोस्रो त्योभन्दा बढी के लाग्दैछ भने अहिले जुन लकडाउनको टाइम थियो त्योमा चाहिँ सायद पहिलेको सामानहरू सबै बिक्री भएको र अहिले सबै नयाँ सामान आएको अवस्थामा चाहिँ त्यस्तो एक्सपायर्ड सामान चाहिँ हामीले पाएनौँ बजारबाट। मान्छेहरूले चाहिँ जब हामीले चाहिँ अनुगमन गरेको देख्छन् उनीहरूले केही टाइमसम्म पछि त बिर्सी पनि हाल्छन् होला होइन, त्यति बेला चाहिँ ए हामीले यस्तो सामान खाइराखेको थियौँ, अब उनीहरूले पैसा त त्यति नै पे गरेको हुन्छन्, त्यसमा चाहिँ एउटा हेल्दी सामान चाहिँ किन्न सक्थे। त्यो अवस्थामा चाहिँ अब एक्सपायर्ड सामान खाइरहेको हुन्छन्, त्यो एउटा उनीहरूलाई चाहिँ त्यो सचेतना हुन्छ, त्यो अवेरनेस बिल्डिङ गर्नको लागि नै हुन्छ। अनि दोस्रो कुरा चाहिँ अब अहिले जरिवाना पनि कुनै चाहिँ त्यस्तो विशेष परिस्थितिमा जरिवाना पनि तोक्ने भन्ने कुरा छ। त्यसले चाहिँ अब जुन पसलहरू हुन्छन् उनीहरू पनि अलिकति अवेर भएर उनीहरूले पनि सचेत भएर चाहिँ राम्रो राम्रो सामानहरू मात्रै बेच्छन्, सकभर चाहिँ उनीहरू पनि आफू सचेत हुन्छन्।
अनुगमनले चेतनाको विकास गर्ने भन्दै जिल्ला प्रशासनले नियमित अनुगमन गर्ने गरेको उहाँले बताउनु भएको छ। घरेलु तथा साना उद्योग कार्यालय कञ्चनपुरका कार्यालय प्रमुख हेमन्त बहादुर सिंहले दशैंलाई लक्षित गरी अनुगमन गरिएको भन्दै ससानो परिमाणमा मात्र अखाद्य र म्याद नाघेका वस्तु भेटिएको बताउनु भएको छ। उपभोक्ताले तोकेको मूल्यमा गुणस्तरीय वस्तु पाओस् भन्ने आफ्नो ध्येय रहेको उहाँले बताउनु भएको छ।
गत विगत साल जस्तै अब यो साल पनि दसैँ तिहारलाई नै बढी लक्षित गरेर अहिले बजार अनुगमन एकदम तीव्र रूपमा गरिरहेछौँ। अनुगमनको सिलसिलामा बजारमा लगभग सन्तोषजनक नै अवस्था भन्नुपर्छ यतिको लागि। अब ठुलो बजारमा अब कुनै ठाउँमा अलिकति केही अखाद्य म्याद गुज्रेको वस्तुहरू भेटिरहेछ, त्यति दयनीय अवस्था चाहिँ छैन, जब सन्तोषजनक अवस्था नै छ अहिले भन्नु पऱ्यो। हामीहरूले अहिले प्रमुख त खाद्य वस्तुलाई नै हेरिरहेछौँ। त्यसको साथसाथै अब कृषि, अब स्वास्थ्य सम्बन्धित यो क्लिनिकहरू यहाँहरू पनि हामीसँग अब उहाँहरूको टेक्निसियन प्राविधिकहरू हुनुहुन्छ। लगभग सबै समेट्ने गरी अनुगमन गरिरहेछौँ। तर विशेष हामीले जोड चाहिँ अहिले खाद्य वस्तुमै दिइरहेछौँ।
भेटनरी तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर पानसिंह ठगुन्नाले उपभोक्तालाई स्वच्छ सफा मासु उपलब्ध होस् भन्ने उद्देश्यले अनुगमन भइरहेको भन्दै मासु पसल सुधारका कार्यक्रमहरू पनि सँगसँगै आफूले अगाडि बढाएको र उपभोक्ताहरूलाई सचेत गराउने गरेको बताउनु भएको छ।
बजार अनुगमन भन्नाले हामीले चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ उपभोक्ताहरूले चाहिँ स्वच्छ माछा मासु खाउनु पाउनु भन्ने हाम्रो उद्देश्य हो। त्यही हिसाबले चाहिँ अहिले खास गरेर यो दसैँ तिहारको बेला आइरहेको हुनाले यस्तो बेलामा चाहिँ अब अस्वस्थ रूपमा पनि मासु माछाहरू चाहिँ बिक्री वितरण हुने देखिन्छ। त्यसकारण यस्तो बेलामा चाहिँ अनुगमन गरेर उपभोक्ताहरूलाई सकेसम्म चाहिँ स्वस्थ किसिमको मासु उपलब्ध होस् भन्ने हिसाबले यो अनुगमन भइरहेछ। र यहाँको अवस्था हेर्दाखेरि अब धेरैजसो मासु पसलहरू चाहिँ त्यति सुरक्षित छैनन्। धेरै ठाउँमा हामीले देख्छौँ झिङ्गा भनिएको मासु चाहिँ उपभोक्ताहरूले पाइरहेको स्थिति छ र ती पसलहरूलाई सुधार गर्ने कार्यक्रम एकातिर हामी गर्दैछौँ भने अर्कोतिर कतिपय हाम्रा उपभोक्ताहरूलाई पनि सचेत गर्नुपर्ने देखिन्छ। यहाँ सुधार गरिएका मासु पसलहरूमा भन्दा पनि सडकको किनारमा जुन मासु काट्ने छन् पसलहरू त्यहीँबाट बढी मासु गइरहेको देखिन्छ। उपभोक्ताहरूको पनि त्यहीँ बढी लाइन लागेको देखिन्छ। यस कारण यस्तोमा चाहिँ हामीले उपभोक्ताहरूलाई पनि स्वच्छ मासु चाहिँ यहाँ पाउँछ, यो किसिमको हुन्छ, यस्तो पसलबाट लिनुहोस् भन्ने हिसाबले चाहिँ उपभोक्ताहरूलाई पनि हामीले सचेत गर्नुपर्ने देखिन्छ सँगसँगै। अनि अनुगमन त अरू बेला पनि भइरहेछ। हामीले अनुगमन गरेर आखिर भन्ने भनेको हामीले चाहिँ नगरपालिकालाई हो, उनीहरूलाई चाहिँ के सुधार गर्ने हामीले सुझाव दिने हो। यदि गरेनन् भने त्यसमा कारवाही गर्ने के गर्ने कुरा चाहिँ आखिर नगरपालिकाले हो। हामीले आफूले अनुगमन गरेर चाहिँ यो ठाउँमा यस्तो स्थिति छ भनेर नगरपालिकालाई भन्छौँ र उनीहरूले चाहिँ त्यसमा एक्सन लिने हो अगाडि। र अहिले चाहिँ अब हाम्रो भीमदत्तमा चाहिँ अस्ति भर्खरै 1 गते चाहिँ हामीले यो जुन बधशाला बनाएको छ त्यो बधशालाको उद्घाटन भयो र अब चाहिँ बजारभरिमा जुन पसल मासु पसलहरू छन् ती मासु पसलहरूमा चाहिँ वध गर्न नदिएर वध गर्ने काम चाहिँ बधशालामा मात्रै हुन्छ र त्यहाँबाट वध गरिएर स्वच्छ किसिमले तयार गरिएको मासु मात्रै पसलमा लगेर बिक्री गर्ने हिसाबले चाहिँ त्यो कार्यक्रम अगाडि बढ्दैछ। अब मासु पसल सुधारहरूमा पनि हामीले सकेसम्म मासु काट्ने जुन औजारहरू छन् ती चाहिँ स्टिलको प्रयोग गर्नुहोस् भन्ने हिसाबले हामीले सचेत पनि गराइरहेछौँ र केही हाम्रो कार्यालयबाट पनि त्यस्तो सहयोगहरू भइरहेको छ।
मासु पसलमा चाहिँ अब डिप फ्रिज राख्नु पर्यो। डिप फ्रिज राखेर चाहिँ त्यसमा राखेर अनि चिसो भएको मासु चाहिँ उपभोक्ताहरूलाई दिनुपर्छ भन्ने हिसाबले धेरैजसो पसलहरूले त डिप फ्रिज राखेको छ आफ्नो पसलहरूमा। र अझै पनि उपभोक्ताहरूको भने डिप फ्रिजमा मासु राखेको छ भने यो बासी मासु हो भन्ने किसिमको सोच देखिन्छ। फेरि अझै त्यहाँनिर पनि उपभोक्ताहरूलाई नै सचेत गराएर डिप फ्रिजमा राखेको मासु चाहिँ स्वस्थ हुन्छ भनेर चाहिँ अझै हामीले यसमा प्रयास गर्नुपर्ने देखिन्छ।
भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले नगर उपप्रमुखको नेतृत्वमा रहेको अनुगमन समितिलाई सक्रिय बनाइएको भन्दै कोभिडको यो समयमा सबैलाई सचेत गराउनका साथै शान्ति सुरक्षाको अवस्थालाई समेत ध्यान दिएको बताउनु भएको छ।
नगर उपप्रमुखज्यूको नेतृत्वमा अनुगमन समिति छ र अनुगमन समिति परिचालित भएको छ र सँगसँगै घरेलु तथा साना उद्योगको कार्यालय प्रमुखसँग समेत समन्वय गरेर अनुगमनलाई तीव्रताका साथ अगाडि लैजाने भन्ने कुरा छ र प्रमुख जिल्ला अधिकारीसँग पनि यो विषयमा छलफल भएको छ र नियमित अनुगमन प्रक्रियालाई हामी तीव्रताका साथ अगाडि बढाउँछौँ। र दोस्रो शान्ति सुरक्षाको सन्दर्भमा सुरक्षा निकायसँग समन्वय भएको छ र हामीले कम्तीमा यसलाई नजिकबाट हेर्छौँ र गस्तीदेखि लिएर अरू सबै कुराहरू परिचालित हुन्छ र खास गरी कोरोनाका कारणले भिडभाड नगर्ने र चाडपर्वहरूको सन्दर्भमा आफ्नो घरमा बसेर सुरक्षित तरिकाले चाडपर्व मनाउने भन्ने कुराहरूको निम्ति जिल्ला प्रशासनले पनि निषेधाज्ञा लगायतका कतिपय निर्णय गरेको छ भने भीमदत्त नगरपालिकाले पनि आफ्नो तर्फबाट अपिल गरेको छ। होइन, अनुगमन प्रक्रिया भनेको नियमित प्रक्रिया हो। नगरपालिकामा त्यो जिम्मेवारी आएको छ स्थानीय सरकार सञ्चालन ऐन अनुसार र त्यसका निम्ति कार्यालयको तर्फबाट कर्मचारी समेत तोकेको सन्दर्भ छ र मैले अघि पनि भने हाम्रो उपप्रमुखज्यूको नेतृत्वमा अनुगमन समितिले त्यसलाई अगाडि बढाउँछ, आफ्ना विभिन्न कार्यक्रमहरूलाई योजनाबद्ध ढङ्गले जान्छ नै। दोस्रो, हामी अरूसँग पनि साझेदारी गर्छौँ। मैले अघि नै भने घरेलु तथा साना उद्योगको कार्यालय प्रमुख लगायत सुरक्षाका अरू र विषयगत कार्यालय पनि कतिपय सन्दर्भमा मासुको सन्दर्भमा कुरा होला भने हामीले भेटनरी अस्पतालसँग समन्वय गर्नु पर्ला, कृषितिरको कुरा होला भने कृषि ज्ञान केन्द्रसँग समन्वय गर्नुपर्ने होला। यस कारणले सबैसँग समन्वयबाट एकीकृत रूपले पनि हाम्रो अनुगमन प्रक्रिया अगाडि बढ्छ र सँगसँगै छुट्टै छुट्टै हाम्रा अनुगमनका प्रक्रियाहरू जो छन् त्यो क्रियाशील हुने नै भयो, भइ नै रहेको। सबै क्षेत्रतिर जान्छौँ र अस्ति मासुको सन्दर्भलाई पनि व्यवस्थित गर्ने हिसाबले 15 दिनको समय दिएको छ। जताभावी जुन ठाउँमा पायो त्यहाँ चाहिँ मासुको निम्ति वध गर्ने कुरा हुन सक्दैन, वर्षालाई निर्माण गरेको सन्दर्भ छ। हामी एकीकृत एउटै ठाउँबाट त्यो निश्चित क्षेत्र तोकेर त्यो गर्छौँ नै र विविध क्षेत्रमा हामी जाने गर्ने कुराहरू भएको छ र हाम्रो अफिसबाट नियमित रूपले त्यसको जानकारी र हामीलाई सूचना दिनका निम्ति पनि हामीले विभिन्न उपभोक्ता समूहहरूका निम्ति बनेका समितिहरूसँग पनि सहकार्य गरिरहेका छौँ।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक मुकुन्द मरासिनीले शान्ति सुरक्षा कायम राख्नका लागि जिल्लामा विशेष सुरक्षा रणनीति लागू गरिएको बताउनु भएको छ। जिल्लाका 22 स्थानलाई विशेष स्थानको रूपमा पहिचान गरेर चेक जाँच र सर्च अपरेसन समेत गर्ने गरेको उहाँले बताउनु भएको छ।
यी तपाईँले भनेका सबै कुरालाई मध्यनजर गरेर हामीले अहिले जिल्लामा विशेष सुरक्षा रणनीति चाहिँ लागू गरेका छौँ। यो गएको मङ्सिर 25 गतेबाट चाहिँ एक्टिभ भइसकेको अवस्था छ। यसमा हामीले करिब जिल्लाको चाहिँ 22 स्थानलाई बढी अपराध हुन सक्ने सम्भावित एरिया भनेर चाहिँ छुट्याएका छौँ र त्यो 22 स्थानलाई त्यसपछि ती स्थानहरूमा हाम्रो स्ट्याटिक ड्युटीहरू हामी त्यहाँ परिचालन गरेका छौँ र एक पटकमा जिल्लाभरि चाहिँ तपाईँको 22 ठाउँमा चाहिँ हाम्रो आकस्मिक चेक जाँच, आकस्मिक चाहिँ नि सर्च हुने गरेको छ भने त्यस्तै गरेर 8वटा चाहिँ मोबाइल गाडीहरूले त्योभन्दा अन्य लोकेसनहरूमा ग्रामीण क्षेत्रहरूमा मादक पदार्थ सेवन गरेर बिक्री वितरण गरेर पनि अपराध हुन सक्ने हुनाले चाहिँ त्यो ग्रामीण क्षेत्रलाई कभर गर्नलाई हामीले मोबाइल गाडी परिचालन गरेका छौँ। सहर केन्द्रित चाहिँ नि एरियाहरूमा चाहिँ हुन सक्ने जुवा, तास लगायतका अन्य आपराधिक गतिविधिलाई चाहिँ दृष्टिगत गरेर स्ट्याटिक ड्युटिज परिचालन गरेका छौँ। त्यसमा सादा पोसाक पनि त्यत्तिकै मात्रामा परिचालन गरेका छौँ। यो गर्दाखेरि एक सिटमा 110 जना मान्छे चाहिँ परिचालित हुन्छ र हामीले टोटल 700 जना प्रहरीहरू यसपालिको दसैँ तिहार छठ समेतका पर्वहरूलाई मध्यनजर राखेर यो परिचालन गरेको अवस्था छ। साथसाथै हामीले अन्य सुरक्षा निकायसँग पनि समन्वय गरेका छौँ कि उहाँहरूलाई पनि चाहिँ हामीले आफ्आफ्नो जस्तै हाइवे गस्ती शस्त्रहरूले हाइवे गस्ती गर्छ, राष्ट्रिय अनुसन्धान इन्टेलिजेन्स खबर सङ्कलन गर्ने काम गर्छ भने आर्मीले समेत पनि चाहिँ नि आफ्नो लङ पेट्रोलहरू अन्य एरियाहरू डोमिनेट गर्ने काम चाहिँ गरेको छ। यसरी एकीकृत रूपमा पनि परिचालन गरे यो विशेष सुरक्षा योजना अहिले लागू भएको अवस्था हो।
यसरी विगतमा चाहिँ पटका पड्किने, विभिन्न चाहिँ आगजनी हुने केसहरू हुन्थ्यो, यो अवस्था यसपालिको उसमा चाहिँ कन्टेक्स्टमा के छ अवस्था?
यो पटका अहिले आइसकेको अवस्था चाहिँ छैन, तर स्टक भइरहेको चाहिँ नि पटकाहरू हुन सक्छ, तर ती कुराहरूलाई चाहिँ नि नियन्त्रण गर्नलाई हामीले चाहिँ सूचना पनि जारी गरेका छौँ कि कुनै पनि चाडपर्वको नाममा यसरी आतिशबाजी पटका लगायतका बारुदीय सामग्रीहरू चाहिँ प्रयोग गर्दाखेरि हुने मानवीय क्षति, भौतिक क्षति, आर्थिक क्षतिका विषयमा चाहिँ नि नगर्नलाई चाहिँ सम्पूर्ण नगरपालिका र सम्पूर्ण चाहिँ मातहत प्रहरी कार्यालयहरूलाई जानकारी गराएर सूचना सम्प्रेषण गरेका छौँ। यदि यो भन्दा भन्दै पनि कोही कसैले गरे हामी कानुनी दायरामा ल्याउँछौँ।
बजारभन्दा बाहिर यस्ता खालका गतिविधि घट्छन् भनेर हामीले 8वटा मोबाइल गाडीमा यी टोलीहरू पहिचान गरेका छौँ। 8वटा मोबाइल गाडी छैन भने त अझै ग्रामीण स्तरमा अझै गाउँमा उकालोमा जानको लागि चाहिँ हजुरको लगभग 17वटा मोटरसाइकल मोटर बाइकहरूले पनि परिचालन भएका छन्। भने त्यस्ता खालका लोकेसनमा हुने जुवा, तास, कौडा अनि अरू यो बुर्जा लगायतका सबै कुराहरू रोक्नको लागि प्रहरी त्यसरी परिचालित भएको छ भने हामीले लोकल स्तरमा, ग्रामीण स्तरमा त्यहाँको स्थानीय जनताहरूलाई जो चाहिँ होइन त्यस्ता क्रियाकलापको चाहिँ विरुद्धमा हुनुहुन्छ उहाँहरूले चाहिँ तत्काल सूचना गर्नलाई त्यो आह्वान पनि गरेका छौँ। यसरी जोइन्टली पब्लिकको पनि पार्टनरसिपमा हामी अगाडि बढ्दाखेरि चाहिँ यो चाहिँ अहिले नियन्त्रित अवस्थामा छ। यद्यपि यति भनिरहँदै पनि मैले चाहिँ यो करिब अस्ति 10-12 जनाको समूहमा जुवा खेल्ने गरेको बेलौरीमा हामीले रेड पनि गरेका छौँ र कानुनी दायरामा पनि ल्याएका छौँ। तर अहिले चाहिँ पहिलाको विगतमा जस्तो कोरोनाको कारणले पनि मान्छेहरू एकीकृत हुने, भेला जम्मा हुने अलिक कम छ र यसलाई हामी नियन्त्रणमा राख्छौँ। यो विगतको भन्दा यसपालि दसैँको लागि भनेर मान्छे आउनेको सङ्ख्या एकदम कम छ र विगत कम सङ्ख्या भइसकेपछि र हामीले अहिले इन्डियाबाट आउने जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई हामीले त्यही इन्डियाको बोर्डरबाटै उहाँहरूको सम्बन्धित गन्तव्यमा पठाउने व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ यो बिचमा बस पार्कमा, होटलमा आदि इत्यादिमा आएर लुटिने ठगिने गर्नु परेन, एउटा त्यो व्यवस्थापन छ भने अब इन्डियामै आउँदाखेरि कतिपय नेपालीहरू चाहिँ इन्डियाको भूमिमा बसमा त्यो लागु पदार्थ जस्तो मतलब खुवाएर, नसालु पदार्थ खुवाएर बेहोस बनाएर लुट्ने जस्ता विगतमा घटनाहरू हुन्थे, त्यो घटना अहिलेसम्म भएको छैन, त्यो कुरा अहिलेसम्म आएको छैन। र त्यसलाई सजगता, त्यो विषयमा सजग हुनको लागि हामीले इन्डियन काउन्टर पार्टसँग पनि समन्वय गरेका छौँ। र हामीले यो मिडिया मार्फत के पनि भन्न चाहन्छौँ भने यदि इन्डियाबाट आउने मान्छे कोही हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ इन्डियाको बाटोमा बसमा कोही नेपाली नजिकको भनेर, घर नजिकै हो भनेर कसैले चाहिँ बोलाएर कुनै जुस, कुनै पेय पदार्थ, कुनै लड्डु, कुनै पनि चिज चाहिँ कसैले दिन्छ भने कृपया नखानु होला, कुनै पनि चिज चाहिँ उहाँहरूसँग नलिनु होला, किनभने त्यसमा चाहिँ तपाईँलाई चाहिँ नसालु पदार्थ मिसाएर बेहोस गराएर तपाईँसँग भएको चाहिँ पैसा लुटिन्छ। यो कुराबाट बच्नको लागि उहाँहरूलाई सहज होस् र उहाँहरूले चाहिँ यो काम नगर्नुला भन्ने यो मिडिया उहाँहरूले भन्न चाहन्छु। र नेपाल आइसकेपछि उहाँहरूलाई हामीले गन्तव्यमा पुर्याउने र यहाँनिर चाहिँ रोकिनु नपर्ने अवस्थामा चाहिँ व्यवस्थापन गरेका छौँ। सिडिओ साहब र म स्वयं चाहिँ सम्बन्धित ठाउँमा गएर त्यहाँ गएर कसैले बढी भाडा लिएको छ कि अथवा उहाँहरूलाई सिटको चाहिँ जुन बसमा जानुपर्ने त्यो दूरी कायम भएको छ कि छैन, सेनिटाइजर कुराहरू के कस्ता अवस्थामा छन्, यी सबै कुरामा चाहिँ स्थलगत निरीक्षण पनि गरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ र ब्रिफिङ पनि गरिरहेका छौँ। यस कारणले विगतमा भन्दा यस वर्ष चाहिँ त्यस्तो खालका घटनाहरू चाहिँ पक्कै घट्दैनन् भन्ने मैले अपेक्षा लिएको छु। अहिलेको महामारीका रूपमा संसारभरि फैलिएको कोरोना हामी पनि त्यसबाट वञ्चित हुन सकेनौँ र अहिले नेपालमा पनि झन् वृद्धि अवस्थामा रहिरहेको छ। यसको रोकथामको उपाय र हामी आफू बाँच्ने, आफ्नो परिवार बाँच्ने, आफ्नो समाज बचाउने एउटा मात्रै उपाय हो। त्यो चाहिँ भन्दा बरु मास्क प्रयोग गर्ने, डिस्टेन्स कायम गर्ने, भिडभाडमा नजाने, भिडभाड नगर्ने र आफ्नो घरभित्र बस्ने, जो जहाँ छ त्यहीँ बसेर दसैँ मनाउने, न कि दसैँका नाममा भिड गर्ने, मुभमेन्ट गर्ने गरेर चाहिँ कोरोना सङ्क्रमित हुन बढिजान्छ। यो एउटा नगर्न अनुरोध गर्न चाहन्छु भने अर्को कुरा दसैँका नाममा विभिन्न किसिमको बरबानामा मादक पदार्थ सेवन गर्ने, झैझगडा गर्ने, अन्य खालका चाहिँ यो जुवा तास खेल्ने यस्ता खालका क्रियाकलाप पनि नगरेर आफ्नो परिवारसँग बसेर एकदम रमाइलोसँग चाहिँ आफ्नो परम्परागत रूपमा संस्कृतिको चाहिँ जगेर्ना गर्ने रूपमा दसैँ मनाउन चाहिँ मेरो अनुरोध छ।
कञ्चनपुर जिल्ला चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिमभरिका 9वटै जिल्लाका मातहतका निकायहरूलाई परिचालन गरेको छ। दशैं तिहारको मौका छोपी प्रदेशमा हुने आपराधिक घटना नियन्त्रणका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विशेष योजना लागू गरेको छ। बजार अनुगमनका क्रममा अखाद्य वस्तु, म्याद नाघेका वस्तु, उत्पादन मिति नभएका वस्तु र मूल्य निर्धारण नगरेका वस्तुहरूलाई जफत गर्ने गरिएको छ भने कालोबजारीमा संलग्न व्यवसायीहरूलाई कारवाही समेत गर्ने गरिएको छ। अनुगमनलाई दशैं तिहार लक्षित मात्र नभएर नियमित गर्ने प्रदेश सरकारले जनाएको छ।
कोभिडको महामारीमा सबैलाई सचेत गराउन र शान्ति सुरक्षाको अवस्थालाई चुस्त दुरुस्त बनाउन प्रदेश सरकारले ध्यान दिएको छ। शान्ति सुरक्षा कायम राख्नका लागि जिल्लामा विशेष सुरक्षा रणनीति नै लागू गरिएको छ। जिल्लामा 22 स्थानलाई विशेष स्थानको रूपमा पहिचान गरेर चेक जाँच र सर्च अपरेसन समेत गर्ने गरिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सुदूरपश्चिम प्रदेशभरिका 9वटै जिल्लामा दशैं तिहारको मौका छोपी प्रदेशमा हुने आपराधिक घटना नियन्त्रणका लागि विशेष योजना बनाएर अघि बढेको बताएको छ।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।